पूर्णिमाको दिन हामी पशुपति बिहानै आएर दर्शन गरेर बसिरहेका छौँ भने अब केही दृश्यहरू तपाईहरुलाई यो पशुपति वरिपरिको देखाउने छु, गइरहेको छु म, हेर्नुहोला।
अंकल थोड़ा हट जाइए।
भगवान भोलेनाथ पशुपतिनाथमा आज हामी चाहिँ यो सोमबार पूर्णिमा पनि परेको र असार 15 पनि परेको दिनमा चाहिँ यसरी बसिरहेको छौँ भने मिटमा बसिरहेको छ। म जुम गरेर देखाउँदैछु। पशुपतिनाथको आँगनमा आज पनि त्यत्तिकै भिड देख्न सकिन्छ, जुन सधैँ हुने गर्छ यस्ता भिडहरू। भोले बाबा पशुपतिनाथले सबैको कृपा गरून् र आज यही आएको अवसर पारेर प्रत्येक पटक म आएपछि यस्तो दृश्यहरू देखाउँदै आइरहेको छु। आज पनि 15 गते असार पूर्णिमाको दिन सोमबार म आइरहेको छु।
महादेवा बोले शम्भो।
बाँदर बिहान यसरी चरिरहेर केही खाइरहेका दृश्य। यसरी आएको बेलामा यसरी आइरहेको छु। यस्तो देख्न सकिन्छ दृश्यमा आइरहेका छन् भक्तजनहरू। यस्तो छ। यसरी भक्तजनहरू बढिरहेका छन्, दृश्यमा देख्न सकिन्छ। फोटो खिचेर मन्दिर अगाडि यसरी।
ऐसे थे किसे कैसे भ्रम बांट दिया। देखो इधर देखो, कहाँ गई वो आंटी?
लो फौजी साहब।
एक फटक से बैठ के पूरी बॉडी।
यसरी दर्शन गरेर आइयो भोले बाबा पशुपतिनाथलाई। दिया होला।
बुढो मान्छेलाई गर्नुहुन्छ। अब बुढो मान्छेहरू सबैजना त्यो त्यसरी बसिरहेको हुन्छ, धेरैजना बसेको हुन्छ। अनि त्यही भएर।
यसरी दान दिनको लागि पैसा ठिक पार्दै।
भयो।
यसरी दान गर्दै केही पैसा दिँदै यसरी देख्न सकिन्छ। पशुपतिको गेटमा बसिरहेका दृष्टिविहीन व्यक्तिहरूलाई दान दक्षिणा गर्दै यस्तो छ, देख्न सकिरहेको छ।
यहीँ हाल्दैछ है। ल ल ल, सबै हालिदिएँ मैले है।
यसरी खिच्छौँ, कस्तो आउँछ। त्यहाँ एक्सर्साइज गर्ने हो त?
कहाँ?
त्यहाँ।
पर्दैन, किन गर्ने एक्सर्साइज गर्ने गरेछ, हिँड्ने गरेछ।
यो चाहिँ पार्किङ क्षेत्र रहेछ, यस्तो देख्न सकिन्छ पार्किङ क्षेत्र पशुपतिको यस्तो छ। गाडी भएको मान्छे। यसरी पशुपतिनाथ आज पूर्णिमाको दिन हामी घुमेर निस्किसकेका छौँ। अब हामी घरतर्फ लाग्दैछौँ भने अब केही छिनमै हामी यस मन्दिरको भाताबाट बाहिर निस्केर घरतिर लाग्नेछौँ भनी र अब बस चढेर हामी घरतिर लाग्दैछौँ। यो कार्यक्रम हेर्नुहोला भन्दै र भिडियो हेरिदिनु होला। बाई बाई, नमस्कार।